Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। न्यू लुक दिएको दिएको क्या के भयो भन्दा नि, खासमा चाहिँ हिजो चाहिँ मैले सेटिङ मिलाइरहेको थिएँ कि हल्का होइन, अनि मसिन थियो होइन, अनि मैले ट्रिमरले चाहिँ अनि मिलाइरहेको थिएँ कि, अनि त्यसमा चाहिँ नम्बर थिएन कि, वाइट दुई नम्बर हुन्छ नि त, त्यो नम्बर चाहिँ थिएन कि, अनि त्यो नम्बर थिएन, अनि मैले काइँयोले चाहिँ अनि टक्क मिलाउँदै थिएँ कि, अनि सर्ट सर्ट लागिहाल्यो क्या। अनि त्यो गर्दा चाहिँ पुरै उडाइदिएको कि मैले चाहिँ होइन, अनि यस्तै भइरहेछ, पुरा चिक्ना देखिरहेछ भनेर क्या। बट ठिक छ गाइज, भर्खरै अनि हाम्रो खानासाना खाएर अब जस्ट रुममा चाहिँ निस्किन लागेको म चाहिँ। अनि दाइको खाना पार्सल गर्नुपर्छ, दाइको चाहिँ छुट्टी छ आज चाहिँ, दाइको खाना पार्सल गरिरहेको थिएँ। रोटी हान्न बिर्सेछ साथीले, रोटी हान्न परिरहेको छ मैले चाहिँ आज चाहिँ। फेरि यहाँ जस्ट आज यता लागेको छैन चाहिँ, भोलि उता लाग्छ। एकछिन यहाँ बसौँ, अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ। बाल चाहिँ यस्तै छ। फेरि साथीले भन्दै थियो मलाई चाहिँ कस्तो देखेछ भनेपछि अस्ट्रेलियाको खै कुन क्रिकेटर छ अरे क्या, त्यस्तै देखेछ भन्दै थियो कि साथीले होइन मलाई चाहिँ यो काटेर देखेर चाहिँ। ठिक छ, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ मैले। बट आज चाहिँ मेरो भ्लग चाहिँ आउँदैन होइन, किनकि आजको यो भ्लग चाहिँ मैले चाहिँ भोलि अपलोड गर्छु। बट आज चाहिँ टाइम नै मिलिरहेको थिएन नि त, त्यही भएको कारणले चाहिँ आजको भ्लग चाहिँ भोलि अपलोड गर्ने हुन्छ मेरो चाहिँ। आज रस भइदियो नि त, आज चाहिँ छुटिहाल्यो, गर्न पाइनँ मैले चाहिँ। ठिक छ, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस। खानासाना पनि खाइसक्यो हामीले चाहिँ। आज खानामा चाहिँ chicken chilli and Schezwan fried rice and रोटी अनि सब्जीहरू खाएको। अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो, अनि गएर चाहिँ मजाले सुत्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यही हो काम साम, आजको काम पनि केही छैन त्यति साह्रो। अब भरे आएर मन्चुरियनहरू बनाउनु पर्ने छ, अनि सबै कटिङ गरेर चाहिँ राखेको छु मैले चाहिँ। अनि भोलि अब त्यही हो, कटिङ सटिङ गरेर चाहिँ, सरी भोलि भन्छु, भरे चाहिँ कटिङ सटिङ गरेर चाहिँ सबै सामान सेटल गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ हिजोको भ्लगमा चाहिँ आमको रुखहरू देखाउँछु, आमको दाना देखाउँछु भन्दै थिएँ नि त, मैले बिर्सिहालेँ चाहिँ। यहाँबाट आएँ, सिधै गएँ, नुहाइधुवाइ गरेँ, मजाले सुत्दै थिएँ कि, आइ नै भएन। ठिक छ गाइस, अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो। अनि खाना पनि टोटल रेडी गरेर राखेको छ। ओके फाइनली गाइस, जस्ट भर्खर चाहिँ रुममा पुगेँ म चाहिँ। अब चाहिँ त्यही हो, हल्का आराम साराम गर्नु पऱ्यो, त्यसपछि चाहिँ फ्रेस फ्रेस भएर हुनु पऱ्यो, त्यसपछि म्यामलाई आएर सुत्नुपर्ने हुन्छ होइन, त्यसपछि फेरि भरे ड्युटी गएर चाहिँ नि उतै काम गर्नुपर्ने हुन्छ। ठिक छ, अहिले चाहिँ सुत्नु पऱ्यो गाइस। आम चाहिँ अब भरे जाने बेला देखाउँछु मैले हजुरहरूलाई, टक्क लौटोमा परेछ क्या, त्यही भरे देखाउँछु हजुरहरूलाई। ओके भाइ, ड्युटी चाहिँ पुग्यो, अब काममा चाहिँ लाग्नु पऱ्यो होइन माथि गएर। ओके भाइ, जस्ट हाम्रो चाहिँ अहिले क्लोजिङ पनि भइसक्यो, खानासाना खाएर टोटल्ली बसिरहेको म चाहिँ। अनि साथीको वेट गरिरहेको, किनकि साथीले चाहिँ खाना खाँदैछ, त्यही भएर चाहिँ वेट गरेको। दिउँसो हेर्नु न कस्तो बिर्सेको कि आजभोलि खै के भन्छ मलाई भुल्ने बिमारी कि, जस्ट गइरहेको थिएँ कि म यादै भएन आमको रुख देखाउँछु भनेको, सरी आमको दानाहरू देखाउँछु भनेको बिर्सिहालेँ। जस्ट अहिले चाहिँ अब चाहिँ एकछिनमा जानुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ साथीले खाना खाइरहेको छ, जस्ट बसिरहेको म चाहिँ। ठिक छ, क्याप पनि रहेछ, तर यो काटेर चाहिँ मलाई कस्तो न कस्तो देखेछ न गाइस छैन न्यु लुक होइन, बट ठिक छ, हजुरहरू कमेन्ट चाहिँ गर्नु होला कस्तो देखेछ भनेर चाहिँ होइन। मलाई चाहिँ अलग फिल भइरहेको छ कि कस्तो न कस्तो क्या। ठिक छ, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। क्याप नै फेरि अगाडि नै लगाएको नि बेस्ट भनौँ कि आज भोलि पछाडि क्याप नलगाएर चाहिँ कति भइसक्यो, आज चाहिँ लगाएर क्याप पछाडि लगाएर जानुपर्ने हुन्छ। ठिक छ, यहाँबाट निस्किनु पऱ्यो गाइस रुमतर्फ। कतिको छोरोलाई मैले अघिबाट जम जम भन्दै चाहिँ फोटो खिच गरेको, मैले भिडियो बनाएर राखेको छु, यसको थाहै छैन यसलाई। ल भयो त। ओके भाइ, जस्ट हामी चाहिँ गइरहेको चाहिँ ऊ पनि हल्का भइसक्यो उसको काम पनि। चल आज एक बात बता तू मेरे को, आज तेरे को पार्किङ देख के कैसा रियाक्सन आ रहा था तेरा?
भाई पार्किङ देख के तो ऐसा लग रहा था कि नजारा तो भयंकर कि आज कयामत आ जाए, मौत आ जाए पर कयामत ना आए आज।
यस्तो पार्क आज लास्ट थियो कि खतरा थियो कि पार्किङ पुरै फुल थियो कि, आउँदा साथी हेरेको त पार्किङ, तर अर्डर पनि राम्रै थियो आज चाहिँ हाम्रो चाहिँ, बवाल नै थियो। चल न दोकान त तार आयो होला त।
कौन मैं थोड़ी ना यार।
नै जाएका खुब। चल गाइस, हामी दोकान गएर चाहिँ स्मोकिङ गर्ने हुन्छ। त्यही पनि I will try देखिन्छ कि भन्ने छ कि आम चाहिँ क्या देखिन्छ कि नै? अह देखिँदैन देखिँदैन देखिँदैन।
अरे भाइ ब्लॉगर।
सरी गाइज, आम चाहिँ देखेन मैले, केटीहरू चाहिँ देखाइदिन्छु नि फेरि खतरावाला। यहाँबाट देखिन्छ कि? अँ देखिन्छ देखिन्छ, सरी है। जस्ती हेर्नु वाला यो वाला आम के यहाँबाट देख्यो नि त अहिले, हेर्नु न आम फल्यो, तर यसमा खतरा फलेको तर एउटा मात्र देखेछ अहिले होइन, माथिहरू छ कि माथितिर हेर्नु न, देखिन्न कि अहिले रात परेछ नि त, त्यही भएर चाहिँ देखिन्न। हाम्रो रुम पनि आइसक्यो गाइस, अब चाहिँ त्यही हो रुममा गएर ड्रेस चेन्ज गर्नुपर्ने छ। पिज्जा चाहिँ मैले चाहिँ अहिले चाहिँ भोक लाग्दैन, भर्खरै खाना खाएर आएको नि त, रातितिर खानुपर्ने हुन्छ पिज्जा चाहिँ। ओके भाइ, जस्ट हामी चाहिँ रुममा आएको थियौँ नि त। अनि अघि चाहिँ आउँदा चाहिँ म चाहिँ दोकानबाट आउँदा चाहिँ साथीले फोन गरेको थियो कि मलाई चाहिँ। अनि साथीले फोन गर्थ्यो, त्यो चाहिँ यहाँ गुल्लक चोकमा आएको छ क्या, गुल्लक चोकमा आएको छ। अनि यो मुलाले नि भन्थ्यो कि भेट्न आइज अरे भन्थ्यो कि। अनि त्यो चाहिँ आएर बसेछ। अब चाहिँ जानु नजाने कुरा टक्क जुत्ता मात्रै खोलेको थिएँ कि मैले, जुत्ता मात्र खोलेको थिएँ। अनि यसले चाहिँ कपडा सपडा चेन्ज हानिसकेको थिएँ, म बाथरुममा गएको थिएँ नि त। अनि त्यति कपडा सपडा चेन्ज हानिसकेको थिएँ। जस्ट अब एकछिन भेटेर आउनु पऱ्यो साथीलाई होइन। अनि बोलाएर चाहिँ अनि नजाने कुरा त हुँदैन, त्यही भएर चाहिँ हामी चाहिँ गइरहेको भेट्न साथीलाई आफ्टर लङ टाइम। कति धेरै महिना भयो त्यसलाई पनि नभेटेको, किनकि त्यसले छोडिसकेको थियो नि त यहाँ। तपाईँले देखाएको मेरो ब्लगमा पनि छ, त्यो भिडियोहरूमा पनि छ त्यो केटा चाहिँ। जस्ट अहिले चाहिँ देखाउँछु मैले त्यसलाई। जानु पऱ्यो, भेटेर आउनु पऱ्यो। त्यसपछि चाहिँ त्यही हो, आएर फ्रेस फ्रेस भएर चाहिँ बुटु टुटु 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 पार्ने कुरा हुन्छ नि त पब्जी। ठिक छ गाइस, पहिला चाहिँ जम्प यहाँबाट साथीलाई भेट्न। रोड चाहिँ पुरा फेरि खाली हो नि त। आजभोलि यो मस्त बनाएको छ नि, तर यो फुलहरू के नयाँ लगाएको नि त यो फुलहरू। अनि यहाँ पुरै तल बनाएको के यो वाला पनि अस्तितिर पुरै चलिरहेको थियो कामहरू पनि, तर दामी बनाएको छ, पहिलाभन्दा नि बेटर छ क्या। पहिला किन खड्डा खुड्डी थियो, पानीहरू सबै त्यहीँ जम्थ्यो नि त। अहिले चाहिँ पानीभरि सब निकास हुने सुविधा भएको छ। अनि हाम्रो स्कुल पनि यस्तो छ आजभोलि, पोस्टर टालेको मात्र हो, भित्र फेरि त्यस्तो केही होइन नि त। यहाँ त देखाउने हात्तीको हुन्छ नि त्यो, देखाउने दाँत अलग हुन्छ, चबाउने दाँत अलग हुन्छ। यहाँ पनि त्यही सिस्टम हुन्छ क्या सबैतिर हाम्रो पनि। ठिक छ, पहिला चाहिँ साथीलाई भेट्न जाउँ यार, लास्ट पऱ्यो नभेटेको पनि अति नै भइसक्यो क्या साथीलाई हामीले, तर भेट्नुपर्छ आज। तर फेरि ओए खतरा खतरा रहेछन् कि आज चाहिँ, कसम चाहिँ क्या देख्दा। अनि जुन हामीले बाटोमा भेटिरहेको थियो त्यही होटलमा पनि भेटिरहेको थियो मान्छेहरूलाई क्या। ठिक छ, जाउँ यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि फेरि त्यहाँसम्म चाहिँ आउनुपर्ने हुन्छ हामीले। ओके भाइ, साथी झन् उता भन्दा नि यतै आइसकेछ भेट्न। म त्यहाँनिर छ, हिँड्दै आइरहेछ मेरो साथी। तिमी तल म माथि भनेर क्या मेरो साथी आयो, मेरो साथी आयो कालु।
अरे मेरा मतलब यार किधर जा रहे बेटा? कालू को देख
यस आफ्टर लङ टाइम पछि के छ भन्न चाहन्छस्?
मस्त।
काला काला हो आजकल त, गोरा हो क्या अरे तू?
उधर बहुत काला हो गया था, उधर
मुझे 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 क्या है पूरा लुक पूरा चेंज ही मार दिया भाई ने।
चल उधर बैठेंगे, चल गोल्डन चौक में चल।
चलो गाइस, हाँ इधर आना फिर।
इतना इतना बाल था, हटा दिए खतरनाक
वो विपिन को क्या हो गया रे उधर?
एक्सीडेंट हो गया दूसरे का,
उसका पूरा दांत वांत भयंकर करके पूरा इधर के छाले वाले सब निकल गए उसके, पता है नहीं?
टांके लगे।
वो कैसे गिरा वो?
वो लौड़ा है, वो सुबह से कोई वीडियो बना रहा है, ठीक है।
गाली मत दे रे। तो मैं चालू कर रहा था।
वो वहाँ से जब गांव से गया था शाम को बियर लाने के लिए, और कहीं चार पहिया वालों को ठोक दिया।
हाँ भाई, चार पहिए वाले को ठोक दिया फोर व्हीलर को।
दो पढ़ने वाले बच्चों को भी साथ में बैठा के रखा था, 5-5 साल के 6, उनको भी लेके गड्ढे में चला गया।
अरे
बहन किया
अरे दांत वाँत सब टूट गए उसके, नकली दांत लगाना पड़ेगा उसका।
सब टूट गया। अभी वो 2-3 महीने खटिए पे पड़ा रहेगा, इधर नहीं आने वाला।
हाँ पड़ेगा ना, बात फोन किया था परसों हमने। ठीक है ओके भाइ, ठिक साथीसँग भेट्नु पऱ्यो होइन, गफसप हान्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ रुमतिर कल्टी। ओके भाइ, जस्ट अब चाहिँ हामी पनि यहाँबाट निस्किसकेको, ऊ पनि चाहिँ रुममा जाने रे।
इसमें जितना खड़े सब पैसा
अब हामी पनि रुमतिर जानु पऱ्यो। यहाँबाट जाने कि इधर से जाएगा?
उधर जाना, उधर सीधा पड़ेगा।
इधर से जाएगा। चल फिर गुड नाइट। ओके डार्लिङ, चलो मिलते हैं।
कल।
ओके गाइस, साथी पनि गयो, अब चाहिँ हामी पनि रुमतिर जानु पऱ्यो। तर यहाँको माल चाहिँ बवाल छ नि, फेरि लाइट चारैतिर उज्यालो पनि, कालो मान्छे गोरो आयो देखाएको छ यार। यो वाला सिन छ क्या यहाँ, तर यो वाला ए चल इधर से चल, सर्टकट मारेंगे ना। एक दो फोटो खिच्ते यार इधर। चल एक दो फोटो हान्नु पऱ्यो, धेरै दिन भयो फोटो नहानेको। ओके भाइ, जस्ट हाम्रो फोटोसोटो पनि भइसक्यो, अबतिर चाहिँ रुमतिर कल्टी हान्नु पऱ्यो होइन। ठिक छ, अनि आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला गाइस होइन। जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु साथ पनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर गाइस। हस् त, जय नेपाल।